लाभ विशेष मानिसले के गर्दा अथवा कहाँबाट मानिसले लाभ, प्राप्ति र फाइदा गर्छ भन्ने विषयमा आज हामीले हाम्रो ध्यान केन्द्रित गर्छौँ। ज्योतिषशास्त्रले र हाम्रो चाहिँ अभ्यासले, हाम्रो अनुभवले जे कुरा देखियो हामीले त्यही कुरा नै यहाँहरूमा सामु प्रस्तुत गर्छौँ। विशेष गरेर जन्मकुण्डलीको 11औं भावबाट हामीले लाभ र प्राप्तिको विषयमा विचार गर्छौँ। जस्तो लग्न भनेको त्यो व्यक्ति हो र त्यो लग्न कुण्डलीको 9औं भाव भाग्य, 10औं भाव कर्म, 11औं भाव लाभ, 12औं भाव खर्च नोक्सान है। अब 10औं भावबाट मान्छेले कर्म गर्छ, 11औं भावबाट लाभ प्राप्ति गर्छ। त्यो हुनाले 10औं भाव र 11औं भावको सन्तुलन अथवा त्यसको कनेक्सन मिलाउन सकियो भने मात्रै मान्छेले कर्म गरेको फल प्राप्त गर्छ, नत्र भने प्राप्त हुन सक्दैन। जस्तो 11औं भावमा बसेका सबै ग्रहहरू है, 11औं भावमा बसेका सबै ग्रहहरूले त्यो व्यक्तिलाई लाभ प्राप्ति दिने कोसिस गर्छ। जुन जुन ग्रहहरू 11औं भावमा बस्छन् ती ग्रहहरूले त्यो व्यक्तिलाई लाभ र प्राप्ति दिने प्रयास गर्छ। अब कति दिन्छन् भन्ने कुरा तिनीहरूको चाहिँ त्यहाँ बलाबल अनुसार र ती ग्रहको कारकत्व अनुसार दिन्छन्। अब त्यहाँ जस्तो ग्रह छ त्यो ग्रहले जे जे काम अथवा जे जे नाता साइनो अथवा जे जे विषयवस्तुको प्रतिनिधित्व गर्छ त्यो स्थानबाट त्यो व्यक्तिलाई लाभ प्राप्त हुन्छ। र खास गरेर त्यहाँ शुभ ग्रह छ भने त्यो व्यक्तिले राम्रो काम गरेर शुभ कर्मबाट लाभ प्राप्त गर्छ भने त्यहाँ अशुभ ग्रह, पाप ग्रह हुँदाखेरि त्यो मान्छेले त्यही स्तरको त्यो ग्रहको चाहिँ जुन स्तर र जुन त्यसको चाहिँ कर्म छ त्यही कर्मबाटै त्यो व्यक्तिले लाभ प्राप्त गर्छ। त्यही वेबाट, त्यही तरिकाबाट व्यक्तिले लाभ प्राप्त गर्छ। लाभ स्थानमा सूर्य छन् भनेदेखि अथवा सूर्यको दृष्टि छ भने र षट वर्गमा पनि है, हामी विषयवस्तुमा गहिरिँदैछौँ। अब यहाँहरूले कुण्डली हेर्दा लग्न कुण्डली मात्र होइन, त्यसको वर्ग कुण्डली पनि हेर्नुपर्छ। खास विशेष गरेर नवंश कुण्डली हेर्नै पर्छ है। अनि दृष्टि 11औं भाव लाभ हो, 11औं भावमा सूर्य वा सूर्यको दृष्टि भनेपछि सूर्यको के हुन्छ त सप्तम दृष्टि हुन्छ। पञ्चममा सूर्य छन् भने लाभ भाव अर्थात् 11औं भावमा सप्तम दृष्टि पर्यो। अनि षट वर्गमा मतलब नवंश कुण्डलीमा पनि सूर्य यदि 11औं भावमा छन् भने त्यो व्यक्तिले राज्यबाट, सरकारबाट चाहिँ त्यसले लाभ प्राप्ति गर्छ। त्यसै गरी चोरहरूबाट पनि लाभ प्राप्ति गर्छ। कुनै मुद्दा मामिला आदि जितेर पनि त्यसले लाभ प्राप्ति गर्छ। पशु चौपायाबाट पनि त्यसले धन प्राप्ति गर्छ। किनभने सूर्य भनेको राजा हो है। चोरबाट प्राप्त गर्छ भने के मतलब के त भन्दाखेरि चोरलाई पक्रिन्छ, त्यो जफत हुन्छ नि त। त्यो जफत कसले गर्छ त? सूर्यले गर्छ नि त। त्यो कारणले गर्दाखेरि 11औं भावमा सूर्य अथवा 11औं भावमा सूर्यको दृष्टि छ भनेदेखि वा नवंश कुण्डलीमा पनि सूर्य 11औं भावमा छन् भने त्यो व्यक्तिले सरकारबाट पहिलो चाहिँ नि उपाय त के हुने भयो त, त्यो व्यक्तिले सरकारी जागिर खान सक्छ, सरकारी ठेक्का पट्टा प्राप्त गर्न सक्छ, त्यो व्यक्तिले सरकारी सप्लाई गर्न सक्छ, त्यो व्यक्तिले राजनीति गरेर चाहिँ राजनीतिक पदहरू हासिल गरेर त्यहाँबाट लाभ प्राप्ति गर्न सक्छ। त्यसै गरी चोरहरूबाट भनेको चोरहरू पक्रेर गर्न सक्छ। त्यसै गरी मुद्दा आदिबाट गर्न सक्छ।
त्यसै गरी दोस्रो स्थानमा चन्द्रमा छन् अथवा चन्द्रमाको दृष्टि छ अथवा षट्वर्गमा, षट्वर्ग भनेको चाहिँ के हुन्छ त भन्दाखेरि लग्न कुण्डली बाहेक अरू बाँकी छवटा कुण्डलीमा चन्द्रमा परेका छन् भने है, सबैमा त पर्नुपर्छ भन्ने छैन, तर कमसेकम लग्नमा छन् राम्रो अवस्था त्यतिले नै पुग्छ। तर अझै नवंशमा पनि छन्, राशिमा कुण्डलीमा छन्, त्रिशांशमा छन् आदि कुण्डलीहरूमा धेरैजसो ठाउँमा अथवा दुई तिनवटा कुण्डलीमा चन्द्रमाको सम्बन्ध, कुनैमा त्यहाँ बसेको, कुनैमा दृष्टि, कुनैमा चन्द्रमाको राशि मात्रै भए पनि त्यहाँ सम्बन्ध बन्यो, त्यस्तो अवस्था छ भने त्यो व्यक्तिले जल सम्बन्धी है, जल सम्बन्धी विषयवस्तुबाट अथवा त्यो व्यवसायबाट, जस्तो ड्रिङ्किङ वाटर हुनसक्छ, अरू पेय पदार्थहरू हुन्छ, जुसहरू हुन्छ, कोल्ड ड्रिङ्क्सहरू हुन्छ, हाइड्रो पावर हुन्छ, डेरी प्रोडक्टहरू हुन्छ, यस्ता चाहिँ लिक्विड पदार्थहरूको इन्डस्ट्रीमा उसले जब गरेर अथवा त्यो चिजको क्रय विक्रय गरेर लाभ प्राप्त गर्न सक्छ। त्यसै गरी स्त्रीबाट लाभ प्राप्त गर्न सक्छ। उसले आफ्नो आमाबाट, सानीमाहरूबाट अथवा कुनै पनि स्त्रीहरू मार्फत त्यो व्यक्तिले चाहिँ लाभ आय आम्दानी गर्न सक्छ। त्यसै गरी सवारी साधनहरूबाट है, चन्द्रमा के हुन्छ यात्राको कारक, यात्रा गर्ने साधनहरू हुन्छन्, ती साधनहरूको चाहिँ कारणबाट पनि त्यो व्यक्तिले लाभ प्राप्त गर्न सक्छ। र
गुरुजी, यो पनि चन्द्रमा 11th हाउसमा बस्दाको केस होइन?
सबै सबै इलेभेन्थ हो, इलेभेन्थमा बस्दा वा दृष्टि दिँदा।
हजुरले सेकेन्ड हाउस, हजुर, सेकेन्ड हाउस भन्नु।
यहाँ हामीले ग्रह फेर्छौँ है, तर अरू कन्डिसन सेम रहन्छ, अरू कन्डिसन सेम रहन्छ र ग्रहको अवस्था राम्रो हुँदाखेरि राम्रो फल, ग्रहको अवस्था नराम्रो हुँदाखेरि त्यसैको ठ्याक्कै नकारात्मक फल हुन्छ है। जस्तो चन्द्रमा त्यहाँ क्षीण छन् भने, मतलब चन्द्रमा अस्त भइदिए त्यहाँ है, औँसीको आसपासमा को चन्द्रमा छन् भनेदेखि त्यसलाई त्यसबाट लाभ प्राप्ति हुँदैन। र 11औं भावमा मङ्गल है, भाव सेम हो, त्यो भावमा बस्दा अथवा त्यो भावमा दृष्टि दिँदा अथवा षट्वर्गमा त्यहाँ मङ्गलको सम्बन्ध हुँदा त्यो व्यक्तिले चाहिँ नि सुन चाँदी आदि मणिहरू र महँगा धातुहरूको प्राप्ति गर्न सक्छ। विचित्रको यात्राहरू गर्ने, विचित्रको यात्रा भनेको त्यो पर्वतारोहणहरू गर्ने, बडा ठुल्ठुला साहसिक यात्राहरू हुन्छन् नि, प्याराग्लाइडिङहरू, ऱ्याफ्टिङहरू, यस्तो चाहिँ साहसिक कामहरू र अनेक कला युक्त र खास गरेर स्पोर्ट्स है, खेलकुदको क्षेत्रबाट, त्यसै गरी gym, fitness, nutrition, army, police, security, यस्तो चाहिँ क्षेत्रबाट यो व्यक्तिले लाभ प्राप्त गर्न सक्छ। त्यो क्षेत्रमा लाग भन्ने हामीले त मार्गदर्शन गर्ने हो मान्छेहरूलाई, अब गर्ने नगर्ने उसको कुरा है, हामीले बाटो देखाउने। र त्यसै गरी बुध 11औं भावमा छन् अथवा 11औं भावमा बुधको दृष्टि पर्छ अथवा षट्वर्गमा बुध लाभ भावमा परेका छन् भनेदेखि त्यो व्यक्तिले कविता, कारिगरी, कुनै कलात्मक कामहरू अथवा लेख्ने पढ्ने कामहरू, पत्रकारिता,